गृहमन्त्री रवि लामिछानेले ओलीबाट धोका पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथ नछोड्ने भएका छन्। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले भन्दै प्रचण्डले गीत गाइरहेका बेला रविले प्रचण्डलाई धोका नदिने बाचा गरेका छन्। रविलाई प्रचण्डले आफू 30 दिन सरकारमा बस्ने र विश्वासमत लिने बताएपछि खल्तीमा राजीनामा पत्र हालेर बालुवाटार पुगेका गृहमन्त्री रविसहित राजसभाका 4 मन्त्री राजीनामा नदिई फिर्ता भएका थिए। प्रचण्डले रविलाई सरकारमा हुँदासम्म 25 काण्डका फाइल खोल्न बिन्ती गरेको चर्चा छ। रवि पनि प्रचण्डको बाचापछि खुसी हुँदै घर फर्किएको चर्चा झनै चुलिएको छ। प्रधानमन्त्रीको कुर्सी छाड्नै मुस्किल मानिरहेका प्रचण्डले म नलाई नलाई भए पनि अबको केही दिनपछि कुर्सी छाड्नै पर्छ, त्यो बेलासम्म राजसभा पनि सरकारमा बस्ने नै छ। ठुला ठुला काण्डका फाइल खोल्ने बाचा गरेका रविलाई प्रचण्डले दह्रो साथ दिने निश्चित छ। धोका नदिने बाचा गरेका रविलाई हिजो मात्रै प्रचण्डले कुनै पनि काण्डमा मुछिएका साना ठुला कसैलाई नछोड्न निर्देशन दिइसकेका थिए। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातेका बेला प्रचण्ड आफ्नो कार्यशैलीमा झनै कडा देखिएका छन्। उनले हिजो मात्रै गृहमन्त्री रवि लामिछानेलाई भनेका थिए, रविजी जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्छ। ठुला पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी चोर तस्कर र बिचौलीहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्न खोज्छन्। अब एक एक गरी जाग्नुहोस्, हामी सङ्ख्यामा कम पक्कै छौँ तर इमान्दारीमा कुनै खोट छैन। प्रचण्डको साथ छाडेर काङ्ग्रेसतिर हुर्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रधानमन्त्री बन्ने चर्चा चलेकै छ। तर ओलीको त्यो सपनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाधक देखिएका छन्। प्रचण्डलाई ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिन भनेपछि प्रचण्डले ओलीलाई थर्काएर घर पठाएको चर्चा पनि अझै ताजै छ। ओली प्रधानमन्त्री बन्ने हल्लाले बजार तताइरहेका बेला प्रचण्डले काङ्ग्रेसलाई आफूतिर तान्न खोजिरहेको समेत चर्चा चुलिएको छ। तर राजनीतिक परिस्थिति हेर्दा अब उनको 32 नम्बरको जादुले कुनै काम गर्ने छैन। काङ्ग्रेस एमाले संविधान संशोधन, आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्नेदेखि मन्त्रालय भागबण्डा र प्रदेशको नेतृत्वबारे पनि समझदारी गरिसकेका छन्। यो समझदारीलाई दुवै दलको आन्तरिक बैठकले पारित समेत गरिसकेका छन्। यो अवस्थामा वर्तमान गठबन्धन मार्फत नै एमालेलाई सत्ता हस्तान्तरण गर्ने तथा काङ्ग्रेसलाई आफ्नो कित्तामा ल्याएर देउबालाई प्रधानमन्त्री दिन सक्ने माओवादीको विकल्प पनि समाप्त भइसकेको छ। निरन्तर खस्किँदो जनमत र पटक पटक सरकारमै रहेर पनि जनताको मन जित्न असक्षम प्रचण्डको अबको रणनीतिक चाल चाल्ने स्पेस पनि खुम्चिएको छ। जनयुद्धका बखत सर्वोच्च कमान्डर हुँदै तेस्रो पटक प्रधानमन्त्री बनेर अहिलेको अवस्थामा सरकार छाड्दा प्रचण्डसँग न जादुमाई नम्बर छ या उनमा नाम जस्तै तेज छ। बरु अब उनी नेतृत्वको माओवादी केन्द्र विपक्षमा धकेलिँदा इतिहासकै कमजोर प्रतिपक्षी बन्ने लगभग पक्का पक्की छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
देशले लिन सक्ने फाइदाको बारेमा बहस गर्न तयार छु, तपाईहरुलाई साथमा लिएर, तपाईहरुसँग सहकार्य गरेर। यो थेरापी प्रविधिले साँच्चीकै हामी सबैलाई स्वस्थ र निरोगी बनाएको छ। हाम्रा अधिकांश आमा बुवाहरू कति पीडामा हुनुहुन्छ, कति दुःखमा हुनुहुन्छ। उहाँको छोराछोरी विदेशमा, आमा बुवा गाउँघरमा, तर उपचार गर्न गाउँमा डाक्टर छैन। कसले गर्ने उपचार? प्रकाश श्रेष्ठले गर्ने अब उपचार। यो प्रविधिले गर्ने, थेरापी प्रविधिले गर्ने उपचार। त्यसैले हाम्रो राज्यको नीति नै खराब छ। यहाँ पूर्व स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ तोसीमा कार्कीजी, मेरो अनुरोध छ, स्वास्थ्य क्षेत्रमा हामीले केही पनि गर्न सकेनौँ, एउटा घोषणा गरौँ न, नेपाली दाजुभाइ दिदीबहिनीलाई निःशुल्क उपचार गराउन यो राज्यको दायित्व र जिम्मेवारी होइन? किन सक्दैन राज्यले चाह्यो भने? एउटा यस्तो लिडर चाहियो, जनताको लागि तीनवटा काम गर्ने लिडर चाहियो, अरू केही गर्न पर्दैन। पहिला स्वास्थ्यमा आमूल परिवर्तन, स्वास्थ्य क्षेत्रमा सुधार, सबै आमा बुवा दिदीबहिनीलाई उपचार, निःशुल्क उपचार। दोस्रो, शिक्षा स्वास्थ्यको कुरा गर्दा शिक्षामा आमूल परिवर्तन, अपरेसन गर्ने हो अब। त्यसैले मेरो आग्रह छ, प्रत्येक आमा बुवाका छोराछोरीले चलाउँ न हामी। खै हाम्रो देशमा अभियान, नेताहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, मैले यति काम गरेँ उति काम, कामको परिणाम चाहियो। अब भाषण होइन, एक्सन चाहियो। अर्को कुरा, हाम्रो देशमा किन विकास हुन सकेन? स्वास्थ्य र शिक्षाको कुरा गरी, पूर्वाधारको कुरा गरी, अब मेरो एजेन्डा म यहाँहरू सबलाई राखेर बिहान रेडियोमा बोल्छु, दिउँसो रिपोर्टर्समा बहस गर्छु, बेलुका टेलिभिजनमा बहस गर्छु। अब म गाउँघरमा आउनेछु तपाईँहरूको साथमा, यो देशको रूपान्तरको लागि, विकासको लागि। र मैले एउटा अभियान सुरु गरेको छु। यो अभियान अब सडक सुधार अभियान। सडकमा खाल्टा खुल्टी छ, त्यसलाई निम्ट्याउन पार्ने, राज्यलाई भन्ने, खबरदारी गर्ने, त्यो सडक पिच गर। आज आमा बुवा तपाईँहरू आउनुभयो, कुन सडकबाट आउनुभयो? कति पीडा छ, कति दुःख छ, हामीलाई थाहा छ तपाईँहरूको पीडा। त्यसैले राज्य भनेको जवाफदेही हुनु पर्यो, इमान्दार हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु पर्यो, बोलेर हुँदैन। म त भन्छु राष्ट्रिय सहमति कायम गरौँ, सबै दल मिलाउँ, राष्ट्रिय सहमति कायम गरौँ, राष्ट्रिय सरकार बनाऊ, देशमा विकासको अभियान अगाडि बढाउँ। सबले ताली बजाउनुहोस्। अब पनि बहुमत अल्पमत होइन, दुई तिहाई मतको सरकार होइन, सर्वसम्मत सरकार बनाऊ, राष्ट्रिय सहमतिको सरकार, सबै पोलिटिकल पार्टीको सहमतिमा एउटा अभियान सुरु गरौँ। विकासको अभियान, समृद्धिको अभियान, भ्रष्टाचार अन्त्य र सुशासनको अभियान। यति भन्दै मेरो आमा बुवालाई म अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूलाई मैले पनि 7 वर्षको उमेरमा आमा गुमाएँ, 16 वर्षको उमेरमा बुवा गुमाएँ, तर आज तपाईँको छोरो यहाँ छ, तपाईँको उपचारको लागि जहिले पनि तपाईँलाई सहयोग गर्ने प्रण गर्न चाहन्छु। तपाईँको छोरो विदेशमा होला, तर ऋषि धमला तपाईँकै साथमा रहनेछ, तपाईँहरूको सेवा गर्नेछ, तपाईँलाई प्रकाश श्रेष्ठले जस्तै गरी अब साथ दिनेछ। ढुक्क हुनुहोस्। म लामो भाषण गर्न चाहन्न र यहाँहरूको समस्यालाई बुझेर यो देशको मुहार परिवर्तन गर्ने, जनतालाई खुसी राख्ने र जनता खुसी भयो भने मात्रै नेता खुसी हुन्छ। पहिला जनता खुसी हुनु पर्यो, जनताको सेवा सुविधा आजको आवश्यकता हो भन्दै प्रकाश श्रेष्ठजीलाई स्यालुट गर्दै भरे बेलुका प्रकाश श्रेष्ठजी, प्रकाशजी, प्रकाश श्रेष्ठजी, ए प्रकाशजी, भरे बेलुका जनता जान चाहन्छन् भोलि होइन? ल बोलाउने भरे बेलुका तपाईँहरू हेर्नुहोस्, हल्ला राखेर यसको बारेमा बहस गर्ने। Thank you so much, नमस्कार।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।